त नि अब प्राकृतिक प्रकोपै भए पनि होइन, उयोहरू पनि अब अलिकति क्षति त गर्यो होइन, अलिकति जस, तर त्यो अब के छैन, हामी त्यसको अब होइन, मेयर साहबले पनि आह्वान गर्नुभएको छ, यो धरान उपनगरपालिकालाई हस्तान्तरण भइसकेको।
हो। हो।
अब कतिजनाले, थोरैजना मात्रै हुनुहुन्छ उहाँहरू यहाँ ए लगेछ यताउति भन्ने हाँस्नेहरू होइन, तर प्रायः जसो धेरैजना हुनुहुन्छ धरानवासीहरू पनि कति बुझ होइन, सबैजनाले बुझ्नु भएको छ नि त।
हजुर। हो।
अनि बाहिर जति पनि डोनेसन दिनुभएको मान्छेहरूले चाहिँ हामीलाई एकदम हौसला नै दिइराख्नु भएको छ नि।
खोजेको हो।
हजुर।
तर उनीहरू जति खुट्टा तान्छ त्यति माथि जान्छ क्या, फेरि खुट्टा चाहिँ उकालो,
उकालो।
उकालो।
ल।
उनीहरू जो जो खुट्टा तान्छ उनीहरू ओह्रालो चिप्लिँदै चिप्लिँदै उँदै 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 झर्दैछन्।
है।
छ। अब सहयोग दिएको पनि अब यता खदाल्ने कति किन देखाएन, यता देखाएन। अब आश्रममा आउनेहरू पनि पैसा चिठीको खाममा दियो भन्ने अलिक खालकोहरू हुन्छ नि। अब किनभने अब मान्छे मनले जितेर यसले गर्छ भनेर नै सहयोग त दिएको हो नि। इन्जिनियर भनौँ न यहाँको पक्का, उनीहरूले चाहिँ यो तरिकाले चाहिँ जानुपर्छ, यो तरिकाले गर्दाखेरि खोला बढेर आए पनि यतिको चाहिँ लाँदैन भन्ने खालको चाहिँ पक्का त्यो आरसिसी ढलाइ गरेर लग्यो भने ढलाइ पनि साह्रै बाक्लो पनि चाहिँदैन, 10 इन्चे जस्तो लग्यो भने 10 इन्चे 12 इन्चे लग्यो भने चाहिँ हात खानु छैन। जति उ गरे पनि हामीले उहाँकै ऊ कामहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। यस जति पनि भन्दै लग्यो गर्दै लगेकोहरू चाहिँ उहाँलाई चाहिँ साथ दिनु पर्ने जस्तो लाग्छ मलाई।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म एसटिएस रक गार्डन आइपुगेको छु र यहाँ चाहिँ विशेष गरी बाढीको कारण चिल्ड्रेन केही दिन अगाडि आएको बाढीको कारणले चाहिँ चिल्ड्रेन पार्कमा क्षति पुगेपछि चिल्ड्रेन पार्क मर्मतको काम भइरहेको छ र आज पनि निरन्तरै भनौँ श्रमदान भइरहेको छ। र यहाँ दाई हुनुहुन्छ, दाईसँग नमस्कार दाई।
नमस्कार।
आरामै?
आरामै।
आरामै हुनुहुन्छ। आज के हुँदैछ दाई?
आज जस छिरेको छन्, आउनुभएको छन् हाम्रो 82जना त छिरिसक्नु भएको छ, 82जना चाहिँ हाम्रो घुम्नका लागि।
घुम्नका लागि? हजुर।
अहिले यस्तै छ, अहिले हिजो अस्ति अब दुःखद होइन, अनि जुन दुःखद घटना के भन्नु, अब प्राकृतिक प्रकोप हो।
हजुर। ओ।
दुःखद हो नि, अब प्राकृतिक प्रकोपै भए पनि होइन, उयोहरू पनि अब अलिकति क्षति त गर्यो होइन, अलिकति जस, तर त्यो अब के छैन, हामी त्यसको अब होइन, मेयर साहबले पनि आह्वान गर्नुभएको छ, यो धरान उपनगरपालिकालाई हस्तान्तरण भइसकेको।
ओ। ओ।
यो चाहिँ अब चाँडै नै बनि नै हाल्छ त्यसमा अब होइन।
अहिले काम भइरहेको छ होइन दाइ?
काम अहिले अब हाम्रो बालुवाहरू उयोहरू हुन्छ होइन, सिमेन्टी पनि ल्याइसकेको छ होइन, अब काम सुरु हुन्छ आज पनि।
हजुर। आज पनि?
आज पनि हुन्छ श्रमदान।
र काम नभए यो चिल्ड्रेन पार्क नबनेसम्म निरन्तर?
एकदम एकदम, यो चाहिँ निरन्तर यो पुनर्निर्माण भइबस्छ क्या यो त।
हो।
यस्तो त्यो अरूले भने जस्तै बगायो ए नबनाउने होइन के, यसलाई त अब कसरी चाहिँ यो भनेको त एउटा पाठ सिकाएको हो नि त होइन।
हो।
अब हामीले पाठ सिक्यौँ होइन, यसलाई त यो ए यस्तो छोडिदिउँ नबनाउने भन्ने होइन, बनाउने नै यस्तोमा हो नि त। त्यस्तै अब यो कतिले भन्छ यहाँ पार्क किन बनाएको भन्ने विषयमा कतिलाई थाहा नै छैन के होइन, चिल्ड्रेन पार्क किन बनाएको। हुन त अब हामीले सुरुमा यो रक गार्डन मात्रै बनाउने हाम्रो उयो थियो नि त होइन, पछि योजना थियो, तर पछिबाट अब यो दाताहरूबाट यसरी बनाउनु पर्छ, यसरी आवश्यक देखियो।
हो, योजना। आवश्यक देखियो।
यहाँ केटाकेटी अब बुढाबुढी मात्रै होइन, अरू मात्रै होइन, केटाकेटीको लागि पनि विशेष हुनु पर्यो भन्ने किसिमले हामीलाई दाताहरूले नै उहाँहरूले नै दिनुभएको।
हो, उहाँहरूकै अनुरोध, उहाँहरूकै सहयोग।
दाजुहरू हुनुहुन्छ होइन, धरान युके समाजका हाम्रो, हजुर, राख्नुहोस् न। अनि उहाँहरूले नै गरेको। अहिले पनि उहाँहरूले के भन्नुहुन्छ भने त्यस्तो उहाँहरू जुन दिने दाताहरू हुनुहुन्छ जति पनि अब होइन बाहिर भित्र हुनुहुन्छ नि, जति पनि दिने जुन डोनेसन दिने दाताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम अहिले पनि हामीलाई निराश नहुनु होइन, त्यस्तो के होइन, त्यो प्रकृति प्रकोप हो, हामी छौँ, त्यसको लागि हामी अझै पनि तपाईँहरूले के सहयोग चाहिन्छ हामी गर्न तयार छौँ भनिराख्नु भएको छ। अनि टिकट लिनुहोस् ल हजुर। अनि हजुरहरूले चाहिँ अब उहाँहरूले चाहिँ जुन अब खुसी हुने कतिपय हुनुहुन्छ, उहाँहरूले न कहिले डोनेसन पनि दिनुभएको छ होइन, न यहाँको बारेमा यहाँ कसरी र किन बन्यो भन्ने पनि राम्ररी जानकारी पनि छैन।
यताबाट जानुपर्छ ल। हो।
यस्तोमा बनाउन सबै विज्ञ के विज्ञ हुनुहुन्छ उहाँहरू त अब के गर्नु, अब विज्ञहरूलाई त भन्नु केही छैन होइन, अब उहाँहरू त्यस्तो हुनुहुन्छ।
हो।
अब जुन गर्नेले चाहिँ यसरी गर्नेले चाहिँ हामीलाई अहिलेसम्म हामी छौँ, त्यो फेरि उयो गर्नुपर्छ, के छैन, हामी त्यसलाई अझै उयो गरेर लानुपर्छ, यो भनेको एउटा पाठ हो भनेर होइन उयो गरिराख्नु भएको छ।
नआत्तिनु। हजुर, हौसला दिइराख्नु भएको छ।
हौसला एकदम दिनुभएको छ हामीलाई। त्यस्तो छ अवस्था। अब अरू चाहिँ त्यही हो नि, अब म त शब्द खर्चिनु चाहँदैन क्या म।
हो
उहाँहरू जुन खुसी हुनुहुन्छ यहाँ, अब हाम्रो यो सम्पूर्ण धरानको लागि हो यो भन्ने कुरा यो होइन।
हो,
यो एउटा यो यहाँ कति अब कोष जम्मा भइरहेछ, सायद उहाँहरूलाई थाहा छ कि छैन होइन, कहिले आउनुहुन्छ हुन्न घुम्नु होइन।
हजुर,
यहाँ अब दिल्ली होइन, अब यहाँ यस पर्यटकहरू आउनुहुन्छ, यहीँको अब बहिनीहरू, छोरीहरू, नानीहरू होइन आउँछन् होइन, बाजे बोजूहरू पनि आउनुहुन्छ घुम्नु। कति रमाइलो छ यहाँको, उताको वातावरण र यहाँको वातावरण होइन फाल्टै छ। त्यही भएर चाहिँ अब म चाहिँ के भन्न खर्च गर्न चाहँदैन क्या उहाँहरूलाई त्यो शब्द जुन उहाँहरू खुसी हुने हुन्छन्।
उहाँहरूको लागि होइन।
यो जुन दुःखद घटना एउटा अघि पनि मैले भने नि, जुन दुश्मनलाई अलिकति हाम्रो जाने दुश्मनलाई किन नहोस् होइन, उहाँलाई पर त हामीले है, हुन त त्यस्तो दुश्मन चाहिँ होइन त्यो हुँदैन होइन, छैन पनि नहोस् पनि, तर त्यस्तोलाई त हामीले अलिकति दुःख हुन्छ होइन, उहाँहरूलाई घटना केही घट्यो अथवा के उहाँहरूको बारेमा के भयो भने त्यस्तो हामी होइन दुःख लाग्छ।
हजुर, छैन पनि।
तर के भन्नु अब म त अब उहाँहरूलाई केही पनि भन्न चाहदिनँ, उहाँहरूको आफ्नो जति सोच हो होइन, उहाँहरूकै उयो हो।
हो, जति उहाँहरूको क्षमता छ होइन त्यति नै बुझ्नुहुन्छ
हजुर हजुर, सोच्ने जति क्षमता हुन्छ त्यो अब विज्ञहरू हुँदैछ, यहाँ किन बनाएको यसरी, यो खोलामा बगाउँछ अझै फेरि बगाउँछ होइन, त्यस्तोहरू क्या अब के भन्नु अब यहाँको बारेमा यो किन यहाँ यो मैले अघि पनि भनेँ होइन, अब बहिनीसँग अर्को यसमा अनि यो भनेको किन बनायो, कसरी बनायो, यो सेफ्टीको लागि भन्ने थाहा नै छैन क्या उहाँहरूलाई क्या वास्तवमा भन्यो भने।
है। हो, यहाँ किन बनाइयो? हजुर,
त्योभन्दा योभन्दा अगाडिको त्यसो भए त नबनाउने भए यो प्रदेश सरकारले यहाँ त्यत्रो करोडौँ किन खनाएछ होइन, खोलामै हो त, यो पनि खोलामै छ त।
हो,
अनि त्यस्तो कुराहरू खोइ उहाँहरूले बोलिदिनु पनि हुँदैन त। उहाँहरूको बारेमा कतिजना हुन्छ?
हामी कतिजना भए?
65 वर्षभन्दा माथिको लाग्दैन ल तपाईँहरूको, 65 वर्षभन्दा माथिको चाहिँ
हजुर,
ज्येष्ठ नागरिकलाई लाग्दैन है।
लाग्दैन ज्येष्ठ नागरिकलाई।
ज्येष्ठ नागरिक त नै हुनुहुन्छ नि एकजना त।
ए एकजना कतिजना हुन्छ जम्मा?
हामी चारजना, तिनजनाको मात्रै भई,
चारजना।
टिकट लिँदै हुनुहुन्छ है उहाँहरू।
तिनजना, दुईजना नै ज्येष्ठ नागरिक त थिए नि।
अहिले म कुराकानी गर्छु।
65 वर्षभन्दा माथिको त्यसमा तिनजनाको काट्यो होइन,
ऊ 65 नै 66 नै लागिसक्नुभयो।
ए 66, ल उहाँको लाग्दैन 66 वर्षलाई।
ठिकै छ। यो भनेको त अब हजुरहरूको सहयोगको हो होइन।
अहिले यहाँ घुम्नको लागि आउनु भएको छ र विशेष गरी ज्येष्ठ नागरिक र बालबालिकालाई चाहिँ लाग्दैन, तर चिल्ड्रेन पार्कमा चाहिँ अलिक ठुलो केटाकेटीलाई चाहिँ लाग्छ, किनभने चिल्ड्रेन पार्क भएको कारणले गर्दा रक गार्डेनमा चाहिँ लाग्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी दिएँ।
झोलाहरूलाई गर्नुहोस् है, पैसा नै गर्दा हुन्छ हजुरको टिकट
दुईजनालाई छुट होइन।
ओके।
ल, ज्येष्ठ नागरिकहरूलाई छुट छ
ज्येष्ठ नागरिक।
हजुर छुट हो यहाँ 65भन्दा माथिको अनि 5 वर्षभन्दा मुनिको।
र हो, अब 5 वर्षभन्दा माथिकोलाई चाहिँ यहाँ किन लिएको भन्ने कुरा पनि थाहा छ होइन दाइ, किनभने चिल्ड्रेन पार्क छ।
हजुर हजुर, अब चिल्ड्रेन पार्क छ अझै हाम्रो यो चिल्ड्रेन पार्क त यो अब 30% मात्रै उयो भएको छ, तर खासै उयो होइन होइन।
हो हो
हामी अझै यहाँ थप्दैछौँ नि त, अझै संरचनाहरू थप्दैछौँ, अझै पहिलाको भन्दा अझै राम्रो बनाउँदैछौँ।
हो, अझै र अहिले तत्काललाई चाहिँ अब चिल्ड्रेन पार्कमा केटाकेटीलाई चाहिँ क्षमा माग्ने बेला भयो है दाइ।
हजुर
उहाँहरू हो आउनुहुन्छ।
होइन आउँछ बिचरा, हिजो पनि कति आयो खेल्यो होइन।
अब अहिले निर्माण हो, निर्माण काम हुँदैछ।
त्यस्तो हुँदा अलिकति रिस्की चाहिँ हुन्छ। अब हामीले अलिक गार्जेनहरू बिना चाहिँ जान दिएका छैनौँ।
हजुर,
गार्जेनहरू हुँदा चाहिँ यसरी जोगाइदिनुहोस्, खोलाको उयो छ।
हो, काम हुँदैछ।
अहिले फेरि त्यो हामीले एरिया पनि उयो गरेको छैनौँ, तारजाली पनि लगाएको छैनौँ।
हो,
अब खोला छ, त्यसरी तपाईँहरू पनि गइदिनु, त्यहाँ खोलातिर चाहिँ जानु नदिनु, यता चाहिँ खेल्दा हुन्छ भनेर हामी पठाउँछौँ कि।
धेरैजना धेरै आउनुहुन्छ है, धेरैजनालाई थाहा छ, अब धेरैजनालाई थाहा छैन।
हजुर हजुर, हिजो पनि अब श्रमदाता पनि आउनुभएको थियो, यो धेरै उयो भयो कि, अनि त्यही भएर हिजो खास टिकट पनि उयो त्यति उयो हामीले उयो नै गरेन, जति पनि आफू खुसीले काट्नुभयो अनि त्यसमै हामीले काट्यौँ क्या हिजो चाहिँ।
हो हो, किनभने श्रमदान थियो होइन।
हिजो श्रमदान थियो, अब सबै हाम्रो सामानहरू श्रमदाताहरू ओहोरदोहोर होइन उताउति गर्दा अहिले हामीले सबैलाई को चाहिँ भिजिटर र को चाहिँ श्रमदान भन्ने दुई चारजना पो चिनाउला त, सबै त चिनिँदैन नि।
हजुर, हो
त्यस्तो भएको कारणले अलिकति यो चाहिँ भइरहेछ होइन। अनि आज पनि यहाँ अब श्रमदानै छ, आज पनि निरन्तर भइरहेको छ।
हो, काम निरन्तर चलिरहेको छ।
अब यो नबनिनेसम्म त गर्नु पऱ्यो नि त,
हो, र दाइ अब घुम्न आउनेहरू त आइराख्नु भएको छ, असर केही गरेको छैन, बस अब केटाकेटीलाई चाहिँ होइन।
आइराख्नुहुन्छ। अलिकति केटाकेटी खेल्ने ठाउँ अलिकति एक दुईवटा संरचनाहरू उयो भयो, क्षति पुऱ्यायो, त्यस्तो अरू त खासै त्यस्तो उयो केही पनि भएको छैन।
हजुर,
त्यो पनि हामी अब चाँडै नै हामी उयो गर्छौँ, पुनर्निर्माण गर्छौँ, त्यसमा केही छैन।
ल, दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हजुर
काम अब त्यो हुँदैछ, निर्माण भइ नै हाल्छ, दाइहरू पनि धेरै चिन्ता नलिनु है।
हजुर हजुर हजुर
त्यो बन्ने कुरा त बनाउन सकिहालिन्छ नि सबै जुटेपछि।
हजुर। सुरु सुरुमा त अब यस्तो भयो भने नि अब एकदम दुःखै लागेको हो नि त, टाउको दुखेर पनि के भइरहेको होइन, अब यस्तो भयो भन्ने भयो नि त।
हो
तर अब जति पनि अब कतिजनाले थोरैजना मात्रै हुनुहुन्छ उहाँहरू यहाँ ए लगेछ यताउति भन्ने हाँस्नेहरू होइन, तर प्रायः जसो धेरैजना हुनुहुन्छ धरानवासीहरू पनि कति बुझ होइन, सबैजनाले बुझ्नु भएको छ नि त।
हो, हजुर, हो
अनि बाहिर जति पनि डोनेसन दिनुभएको मान्छेहरूले चाहिँ हामीलाई एकदम हौसला नै दिइराख्नु भएको छ, निराश नहुनु होइन, त्यस्तो के होइन, यो प्रकृति प्रकोप हो भनेर भनिराख्नु भएको छ।
हो
त्यसले गर्दाखेरि अलिकति हामी चाहिँ होइन अब अहिले झन् आत्मबल बढेर आइरहेछ कि झन् अझै हामी अझै राम्रो बनाएर जान्छौँ यो ठाउँलाई चाहिँ।
हो, अझ राम्रो बनाउनु पर्छ र अझ दह्रो होइन, राम्रो।
हजुर, एकदम दह्रो र अझै योभन्दा पनि होइन अब यो चर्चित बनाउँछौँ हामी।
हजुर, अझ है पाठ सिकाएको छ होइन।
हजुर हजुर हजुर, पाठ सिकाएको छ यसरी होइन।
हजुर, र अहिले घुम्न आउनेहरूलाई त केही त्यस्तो असर गरेको पनि छैन होइन, र टिकट पनि भइरहेको छ।
हजुर, छैन छैन।
अब झरीको समय छ, त्यति धेरै आश पनि नगरौँ होइन।
हजुर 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 हजुर। अघि पनि पानी पऱ्यो, म आउँदाखेरि पानी परिरहेको थियो, अहिले फेरि रोकिरहेको छ।
हजुर, अहिले रोकिएको छ।
त्यस्तै हो क्या, यहाँको मौसम अजिबको छ कि, उता पानी परिरहेको छ फेरि अहिले होइन, यता यहाँ छैन अहिले।
हो
अब कोही बेला यहाँ पानी परिरहेको छ, उता हुँदैन, त्यो बेस क्याम्पदेखि उता त्यस्तो छ मौसम।
हो
एउटा मौसमले पनि मान्छेलाई भिजिटरहरूलाई तानिरहेछ कि, यो छुट्टै किसिमको यहाँ एउटा उयो छ क्या, आनन्द छ।
हो, अहिले होइन यो धेरै रुखहरू भएको कारणले गर्दा पनि होला भन्ने भन्नुभएको छ।
हजुर हजुर हजुर। अब अहिले पहिलाभन्दा धेरै बाक्लो भएको छ नि त यता, अब पहिला जस्तो यो भएको छैन, अब त्यही माथि वृक्षारोपण होइन भएको भएकै छन् होइन, अब कति हजार रोपिसकेका छन् होइन, लाखौँ रोपिसकेका छन् नि त अहिले त।
हजुर, हो
अब त्यो अझै बढिसकेको छ, बढ्नै बाँकी छ अझै। त्यो भएपछि अब झन् राम्रो हुन्छ नि प्रकृतिलाई त। त्यो सबैभन्दा मेन भनेको त रुख बिरुवा नै हो नि त।
हो, चाहिने होइन।
हजुर, चाहिने।
ल, दाइसँग कुराकानी अब भने म श्रमदान स्थलतर्फ जान्छु र विशेष गरी श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद है दाइ।
हजुर हजुर हजुर, एकदम श्रमदाताहरूलाई धेरै धेरै अब जति पनि अब सहयोगीहरू हुनुहुन्छ मनकारी होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी तपाईँहरू मिडियाकर्मीलाई पनि होइन धेरै धेरै एकदमै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद दाइलाई समयको लागि।
हस् त।
म दाइसँग धेरै कुराकानी गरिनँ है, काम गर्दै हुनुहुन्छ उहाँको। म चाहिँ श्रमदान स्थलतर्फ लागेँ, चिल्ड्रेन पार्कतर्फ लागेँ भनौँ। ल, यस्तो छ, घुम्नेहरू आइराख्नु भएको छ। थोरै अब त्यो चिल्ड्रेन पार्क क्षति भएको छ, त्यसलाई पुनर्निर्माण काम भइरहेको छ। अब त्यसलाई नबनाएसम्म निरन्तर लागिराख्नु भएको छ है। र यस्तो छ, अब यस्तो ठाउँमा दाइले भन्नुभयो किन बनाइयो, किन अब जानी जानी बनाइयो चिल्ड्रेन पार्कहरू भन्ने कुराहरू पनि राख्नु भएको छ। तर अब प्रकृति प्रकोप हो र त्यो कहाँ कतिखेर आउँछ भन्ने थाहा नै हुँदैन है। र धेरैजनाले अब खोलाको छेउछेउमा घर बनाएर बस्नुहुन्छ, उहाँहरूको पनि त अब त्यहाँ रहर हुँदैन है, बाध्यता नै हुन्छ। अब पार्क भन्ने कुरा सानो ठाउँमा हुँदैन, ठुलो ठाउँ चाहिन्छ। र पहिले पनि निर्माण भएको थियो यहाँ अब भनेर धेरैजनालाई थाहा छ है। अब तर आफ्नो विचार हो, आफ्नो विचार राख्न पाइन्छ। ल, यस्तो छ यहाँ वाटर फाउन्टेन त छैन, वाटर फाउन्टेन भन्न आइहाल्छ र रक गार्डन सम्झेर है। यहाँ ओहो, चारो दिन आयो भनेर है। फिस पाउन्ड यस्तो छ। फिस पाउन्डमा अहिले माछाहरूको अवस्था धेरै ठुल्ठुलो भइसकेको छ। मान्छे आउँदा चाहिँ चारो दिन आयो भनेर है सबै आउने। यहाँको जानकारी दिँदै जानेछु। यस्तो छ, यहाँबाट जाउँ। मामाहरू पनि आउँदै हुनुहुँदैछ, यता पुलबाट जाँदै हुनुहुन्छ मामाहरू। सेवारो मामा, सेवारो। आज पनि हो मामा? ल, आज पनि उहाँहरू पनि श्रमदानमा आइराख्नु भएको छ मामाहरू, लहरे मामाहरू है। अहिले यो क्षति पुगेको यो मङ्की बार पिङ चाहिँ यसरी यहाँ राखिएको छ, ल्याइएको छ। घुम्नका लागि आउनु भएको छ। अब अहिले निर्माण काम धमाधम भइरहेको छ, तर पनि धेरैजना टाढा टाढाबाट आउनु भएको हुन्छ नि त, त्यही भएर उहाँहरू अहिले यहाँ फोटो खिचाउँदै हुनुहुन्छ। त्यो रमाइलो छ। यहाँ भने श्रमदान चलिरहेको छ, खानेपानीबाट पनि हुनुहुन्छ धेरैजना। यहाँ चाहिँ अब ग्याबिङ वाल निकै उठिसकेको छ। अब कताबाट जाने भन्ने कुरा है यस्तो छ, कताबाट छिरौँ। यहाँ मामाहरू आउँदै हुनुहुन्छ खोलाबाट। ल दाजु नमस्कार।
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 हजुर
नमस्कार।
नमस्कार।
श्रमदान चलिरहेको बनाएरै छाड्ने हो दाइ
चलिराखेको छ, एकैछिनमा पो त अब हेर्दै हेर्दै बनिन्छ क्या।
है, हेर्दा हेर्दै बनाएरै छाड्ने हो, नबनाई
बढाएर छाड्ने का दुई चारजनाले यसो खोक्यो भन्दै हामी टेर्छौँ।
है ठोक्यो भने त झन् अझ राम्रो छिटो बनाएर देखाइ पो हाल्ने हो।
छिटो छिटो गर्नुपर्छ। तर यो यसरी यता मात्रै खोक्नेले चाहिँ तलतिर त्यो के अरे मान्छे बगाएको छ, किन नखोक्नेको?
हजुर है।
स्यालेहरू
यहाँ चाहिँ यति धेरै, यहाँ चाहिँ यहीँ मात्रै किन टार्गेट दाइ?
त्यही त,
यति राम्रो बनाउनु भएछ है।
यो यस्तो क्या खुट्टा तान्नु खोजेको हो नि, तर उनीहरू जति खुट्टा तान्छ त्यति माथि जान्छ क्या, फेरि खुट्टा चाहिँ उकालो, के हो उकालो।
हजुर उकालो ल
उनीहरू जो जो खुट्टा तान्छ उनीहरू ओह्रालो चिप्लिँदै चिप्लिँदै उँदै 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 झर्दैछन्।
है।
हो एकदम।
दाइ काम गर्दै हुनुहुन्छ, काम गर्नेहरूलाई काम गर्न देऊ। यहाँ मामाहरू हुनुहुन्छ, उहाँहरू फुल पनि हेर्नको लागि होला, यहाँ श्रमदानको लागि पनि जस्तो लाग्यो। ल सेवारो।
सेवारो।
ल आज विशेष गरी यहाँ के को लागि होला?
अनि हामी यसो घुम्नु आएको, यहाँनिर के कसो गर्दैछ भनेर हिजो पनि हामी आएको थियौँ,
हिजो श्रमदानमा,
श्रममा आएको थियौँ। हिजो दिनभरि काम गऱ्यौँ अनि त्यहाँदेखि फर्क्यौँ।
आज पनि श्रम गर्ने हो?
आज खास हाम्रो उमा चाहिँ छैन, त्यतिकै अब यसो घुम्नु, त्यस्तै घुमफिर यसो गर्नु आएको मात्र।
हजुर आज पनि के हुँदैछ भनेर आउनुभयो।
के हुँदैछ भनेर यसो आएको। यहाँ बनाउनु यहाँनिर रमाइलो काम पनि हुँदै रहेछ। प्रोजेक्टहरू अब पहिरोले पनि लगेको लगेकै, हामी चाहिँ गर्नु छोड्नु हुँदैन।
हजुर काम गर्नु छोड्नु चाहिँ भएन है। अब प्रकृतिको काम प्रकृतिले गर्छ, हाम्रो काम चाहिँ हामीले छोड्नु भएन।
भएन, छोड्नु भएन।
र अब फेरि यहाँ ग्याबिङ जाली लाउँदै हुनुहुन्छ। अब यो सुरक्षाको हिसाबले कतिको सुरक्षित छ, भोलिको दिनमा कसो गर्दा हुन्छ, कस्तो लाग्यो, कसरी अगाडि बढ्ने?
होइन, यो भोलिको दिनमा त हाम्रो धरानकै लागि हो यो। अब जति पनि अब घुम्नु आउने टाढो, अब धरानको मान्छे, अब धरानको मान्छेले नै गर्यो भन्ने खालको चाहिँ हुन्छ। बाहिरदेखि यसो रमाइलो खालको देख्दाखेरि एकदम राम्रो सुन्दर बनाएछ भन्ने खालको चाहिँ मान्छेको उमा चाहिँ आउँदो रहेछ एकदम।
हजुर
अब अहिलेसम्म मेराहरू यत्रोजना भयो, उहाँहरूलाई अहिलेसम्म अब त्योहरू अभियानहरू गरेन।
हजुर
त्यसले गर्दाखेरि जो होस् हर्क साम्पाङले राम्रै गर्दैछ जस्तो लाग्छ मलाई चाहिँ। अब कतिले त अब उहाँको राम्रो छैन भन्छ, तर मलाई चाहिँ एकदम राम्रो लाग्छ।
हो। र अब मामा यो खोलाको छेउमा बनायो होइन, दाताहरूको पैसा खोलामै बगायो पनि भन्नुहुन्छ। अब पार्क त यति ठुलो पार्क बनाउनलाई सहरमा ठाउँ पनि चाहियो है। अब दाताहरूले दिनुभयो, अब यति राम्रो ठाउँमा सबैले रुचाइ पनि दिनुभएको छ। अब प्रकृति होइन, यो खोलाको छङछङ वन जङ्गल भएर पनि होला धेरै रुचाइदिनु भएको छ। अब यसलाई प्रकृतिसँग त लाग्न त कसैको केही लाग्दैन, र पनि अब यसलाई अलिक सुरक्षित गर्नको लागि चाहिँ कसरी गर्दा हुन्छ जस्तो लाग्छ?
यो चाहिँ अलिकति हामीले नै सबै लागेर अब जति पनि जान्ने मान्ने अलिकति अब ज्ञान हुने यो गेबिङ वालहरू कसरी लगाउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ, त्यो तरिकाले गयो भने राम्रै हुन्छ। यो किनभने खोलाले त झैँ उ गर्दा पनि हामी सकिन्छ, बारेर उ गरेर अलिकति कसरी तरिकाले चाहिँ बन्ने तरिकाले चाहिँ अब आरसिसी ढलाइ गरेर लगेर पनि बाँड्न सकिन्छ। त्योहरू अलिकति नभएर मात्रै त्यो अलिकति यो बिगारेको हो, नभए त यो पहिला नै अलिकति माथि हाइट गरेर लगेको भए यति साह्रो चाहिँ हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ।
यति बिगार गर्न पाउँदैन थियो।
पाउँदैन थियो जस्तो लाग्यो। अब यो छिटो छिटो गऱ्यौँ अनि अब जति पनि छिटो गऱ्यौँ त्यहाँनिर अलिकति त्यो उ गर्ने अब इन्जिनियर भनौँ न यहाँको पक्का, उनीहरूले चाहिँ यो तरिकाले चाहिँ जानुपर्छ, यो तरिकाले गर्दाखेरि खोला बढेर आए पनि यतिको चाहिँ लाँदैन भन्ने खालको चाहिँ पक्का त्यो आरसिसी ढलाइ गरेर लग्यो भने ढलाइ पनि साह्रै बाक्लो पनि चाहिँदैन, 10 इन्चे जस्तो लग्यो भने 10 इन्चे 12 इन्चे लग्यो भने चाहिँ थाम्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भोलिको दिनमा चाहिँ आरसिसी ढलाइ गरेर लग्यो भने हामी यो संरक्षण गर्न सक्छौँ।
सक्छौँ हामी, किनभने अब यत्रो त अब गरिराखेको छौँ, यत्रो गरिराखेको छौँ, जति पनि अब हामी हार खाएको छौँ न, मेयर पनि हार खानु भएको छैन। जति उ गरे पनि हामीले उहाँकै ऊ कामहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। यस जति पनि भन्दै लग्यो गर्दै लगेकोहरू चाहिँ उहाँलाई चाहिँ साथ दिनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तै लाग्छ।
तपाईँहरू त अझ होइन लौरे पनि हुनुहुन्छ, तपाईँहरूको काम गराइ फाल्टो होइन, समय फाल्टो। अब यहाँ चाहिँ 8 बजे बोलायो भने 9 बजे होइन काम सुरु हुने, तर तपाईँहरू चाहिँ एकदम सिस्टममा चल्ने होइन। अब
बरु एडभान्स हामी चाहिँ बरु अलिकति अगाडि बरु त्यो तरिकाले गयो भने अब एक्जाम्पल हाम्रो पूर्ण साहब आउनुभएको छ, अब किनभने यो वेलफेयरको त आश्रमहरू उहाँले नै डाइरेक्सन गरेको, अब त्यति राम्रो छ, युरोप जस्तै देखिन्छ, फुलहरू फुलफुलिराखेको छ, माथि छततिर यति हरियाली झारहरू गरिराखेको छ, उहाँले नै गर्नुभएको हो डाइरेक्सन। अनि भनेपछि हुन्छ नि गऱ्यो भने चाहिँ। अब त भनेको जस्तै अब धेरै अब एउटाले गर्दै गयो, अह होइन यो तरिकाले हुँदैन, उहाँहरूको एउटाको पनि डाइरेक्सन त हुन्छ नि, जस्तो भए पनि यस्तो गर्दाखेरि उसको चाहिँ काटिदिनु हुँदैन। अब मेयरको पनि अहिले उसको डाइरेक्सनहरू काटिदिनु हुँदैन जस्तो लाग्छ।
हामीले उहाँको डाइरेक्सन काटेर भन्दा पनि उहाँलाई सपोर्ट गर्दै पछ्याउँदै
सपोर्ट गर्दै गयो भने चाहिँ बरु राम्रो हुन्छ। आफूले अब यसो यसो गर्दाखेरि हुन्थ्यो होला भन्ने खालको कुराहरू ननिकालेर उहाँले पनि बुझेको हुन्छ नि। अब कोही कोही जग्गा त अब कोही कोही त अब यसो गर्दाखेरि कसो होला भन्नुसम्म चाहिँ सकिन्छ। उहाँले अब एक्सेप्ट गर्नु र नगर्नु त उहाँकै उमा, तर उहाँको पनि अब भिजन भएर त गरिराखेको छ जस्तो लाग्छ। अनि त्यसरी नै मद्दत दियादी गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ नानी।
केही धेरै मेयर होइन उपमेयर देखिसक्नुभयो, भोट पनि लगाइसक्नुभयो होइन।
हजुर।
अहिलेको जस्तो मेयर चाहिँ पाइएको थिएन है,
अनि अब काङ्ग्रेस एमालेलाई अब उनीहरूकै मात्रै त गरिरह्यो, स्वतन्त्र भन्ने चाहिँ यसपछि मात्रै आयो, पहिलाकोले नि मद्दत दिनुपर्ने नि यसरी। अब उहाँहरूले गर्नु सकेन, मान्छेले अब अलिकति आकर्षित गर्नु सकेन, अलिकति विश्वास दिलाउनु सकेन भन्नु पऱ्यो नि जस्तो लाग्छ मलाई चाहिँ। विश्वास दिलाएको भए त्यतिखेर नै हुन्थ्यो यो कामहरू, यस्तो खालको मान्छे निस्केको भए। तर धेरै मेयरहरूले अब गर्दै लग्यो, तर त्यसरी मान्छेले चाहिँ तान्नु सकेको थिएन जस्तो लाग्छ मलाई।
जित्नुभयो।
मन जितेर सहयोग पनि दिइराखेको छ। अब सहयोग दिएको पनि अब यता खदाल्ने, कति किन देखाएन, यता देखाएन। अब आश्रममा आउनेहरू पनि पैसा चिठीको खाममा दियो भन्ने खालकोहरू हुन्छ नि। अब किनभने अब मान्छे मनले जितेर यसले गर्छ भनेर नै सहयोग त दिएको नि, नभए त पहिला नै दिन्थ्यो नि त्यसरी। अब त्यसरी उनीहरू विश्वासी भएको भए चाहिँ, विश्वास भएको भए चाहिँ, अब विश्वास भएन। अब विश्वास नभएपछि त मान्छेले पैसा त छोड्नु त सकिँदैन।
र र हामी प्रत्यक्ष पनि देखिरहेका छौँ होइन, उहाँको काम, उहाँको सहयोग उहाँलाई आएको, र त्यही भएर पनि तपाईँहरू पनि लागिराख्नु भएको छ।
देखिराखेको छु।
नत्र यो उमेरमा किन तपाईँहरूलाई होइन यो दुःख
लागिराखेको होइन। जति पनि हामी अब ऊ भए पनि अब अर्को जेनेरेसनले पनि राम्रो हेरोस्, यसरी नै सिक्दै जाओस्, यसरी नै गर्दै जाओस् भन्ने खालको चाहिँ हाम्रो ऊ छ। जति पनि अब नयाँ जेनेरेसन आउनेले पनि अझै योभन्दा सुन्दर होस् धरानलाई। अब विदेशदेखि आउनेहरू पनि, टाढो टाढोदेखि आउनेहरूको पनि यी नै अलिकति यहाँ हाम्रो श्रम पार्कतिर नै आएर अलिकति के भए पनि यहाँ राम्रो पार्क चाहिँ हर्क साम्पाङले बनाएको पार्कमा जानुपर्छ भन्ने खालको नै होस्। अनि पैसा त अलिकति त 10 रुपियाँ भए पनि त धरानले नै फाइदा भइराखेको छ नि।
नै आओस्
हो
सहभागी भइराख्नु भएको छ है, साथ सहयोग गरिराख्नु भएको छ। अब हाम्रो पालामा त पाइएन, गरिएन होइन, तर अब भोलि नाता नातिनी छोराछोरी होइन हरूलाई अझ सहज होस्, राम्रो होस् भनेर लागि पर्नु भएको छ र अझै पनि साथ सहयोग गर्दै जानु होला।
हजुर,
र समयको लागि धेरै धेरै धन्यवाद है। यहाँ घुम्नको लागि भन्नुभयो, मैले निकै समय लिएँ।
हुन्छ हुन्छ भन्ने यतिको।
र जाँदा जाँदै तपाईँको परिचय पनि दिनु।
मेरो वार्ड नम्बर 19 हो, 19 कर्णबहादुर लिम्बू हो।
हजुर।
मेरो पुर्ख्यौली घर चाहिँ ताप्लेजुङ युखाबु हो।
र जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ मामा?
मलाई हेरिराख्नु भएकोहरूलाई सबैले अलिअलि अलिअलि गर्दै अझै सहयोग दिउँ। जति पनि यो हाम्रो पार्कहरू राम्रो बनाऊँ, अलिकति अब धेरै नभए पनि अलिअलि आफूले इच्छाअनुसार गर्दाखेरि एकदम यो अझै माथि राम्रो हुन्छ जस्तो लाग्छ। अझै हेर्दै जानुहोस् अनि गर्दै जाउँ।
हस्, धन्यवाद।
हुन्छ अनि धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै मैले मामासँग कुराकानी गरेँ। यहाँ धमाधम काम भइरहेको छ र ग्याबिङ जाली कति लाग्यो भनेर यहाँ जानकारी दिएँ। सबैजना यहाँ तयारी हुनुहुन्छ कामको लागि। यहाँ चिल्ड्रेन पार्क नजिकै छु म र अब यो काम सम्पन्न नभइन्जेल चाहिँ लगातार लागिराख्ने र यसलाई पूर्णता दिएर मात्र छोड्ने भन्ने कुरा हो है। किनभने अब यहाँ विशेष गरी चिल्ड्रेन पार्क केटाकेटी धेरैजना आउनुहुन्छ। अब यहाँ यस्तो देख्दा है काम भइरहेको ठाउँमा खेल्न दिन पनि भएन। ल यहाँ दाइ ढुङ्गा फोड्दै हुनुहुन्छ र काम सुरु भइसकेको छ। र अहिलेलाई भने मैले यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्ते।